म पुकार महर्जन। म आज तपाईलाई एन्ड्रोइड फोनमा लाग्ने भाइरस अथवा एन्ड्रोइड फोनलाई इफेक्ट गर्ने भाइरस बनाउन सिकाउँदैछु। कृपया हेरिदिनु होला। यो भिडियो जस्ट फर एजुकेसनल पर्पजको लागि मात्र हो। प्लिज साथीभाइहरू मिसयुज चाहिँ नगरिदिनु होला। सर्वप्रथम रिस्टार्ट भाइरस बनाउनको लागि म मेरो भिडियोको मुनि एउटा डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु, त्यसमा गएर तपाईले रिस्टार्ट भाइरसको स्याम्पल डाउनलोड गर्नुपर्ने हुनेछ। लिङ्क मैले दिएको छु, तपाईले क्लिक गरेपछि यसरी रिस्टार्ट भाइरसको यो भाइरस डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले रिस्टार्ट भाइरस डाउनलोड गरेर आफ्नो कम्प्युटरमा अथवा मोबाइलमै राख्नुहोस्। यो भाइरस डाउनलोड गरिसकेपछि यो फर्म्याट यस्तो हुन्छ। यसलाई ओपन गरेर हेर्नुहोस्। यो रिस्टार्ट भाइरसको भित्रको फर्म्याट यस्तो हुन्छ। यो भाइरस अहिले एक्टिभेटेड छैन। यसलाई एक्टिभेट गर्नको लागि तपाईले केही कुरामा चेन्ज गर्नुपर्ने हुन्छ। Restart device equal to 1, यो मैले 1 राखेको छु। यो भाइरसलाई एक्टिभेट गरिसकेपछि, यो भाइरसलाई क्लिक गरिसकेपछि भिक्टिम्सको मोबाइलमा यो भाइरसले एफेक्ट गर्छ। यो भाइरसले के एफेक्ट गर्छ भने भिक्टिमको मोबाइल एकचोटि मात्र रिस्टार्ट हुन्छ यो भाइरसको। अनि स्टार्ट डटमा गएर तपाईले भाइरसको नाम लेख्नुपर्ने हुनेछ। यो भाइरसको नाम जे तपाईले लेख्नुहुन्छ त्यही अगाडिको टेक्स्ट फाइलमा पनि रिनेम गर्नुपर्ने हुन्छ। यो भाइरसको नाम हो restart_virus.txt। यो भाइरस अब यसलाई तपाईले सेभ गर्नुभयो भने यो भाइरस एक्टिभेट हुन्छ। जस्तै कि यसलाई म अब सेभ गर्दैछु। यो भाइरस अहिले एक्टिभेटेड भइसक्यो। अब यसलाई कसरी यसले एफेक्ट गर्छ त भनेर हेर्नको लागि यसलाई म कपी गरेर मेरो मोबाइल फोनमा हाल्छु। यो मेरो मोबाइल फोनको SD card हो। यसमा यो भाइरसलाई ल्याएर यहाँनिर हालिदिन्छु। यो मेरो मोबाइल फोनको SD कार्डमा गएर रिस्टार्ट डट भाइरस भन्ने बसिसकेको छ। तपाईँ आफ्नो मोबाइलमा गएर हेर्नुहोस्। यो मेरो मोबाइलको फाइल म्यानेजरको इन्टरनल होइन एक्सटर्नल SD कार्डमा रिस्टार्ट भाइरस भनेर छ। तपाईँले यसलाई तपाईँको फोनमा एकचोटि क्लिक गर्नु साथै यो भाइरस एक्टिभेट हुन्छ र यसले एकचोटि मात्र रिस्टार्ट गर्छ। यो तपाईँले भाइरसको फर्मेट बनाउने बेलामा यो एकचोटिको सट्टामा 100 चोटि राख्नुभयो भने 100 चोटि नै रिस्टार्ट हुन्छ। Thank you for your cooperation. Please don't forget to subscribe.